Welcome to my blog. म चाहिँ
त्यही त अनि धेरै सुकिखा के।
साथीहरू भ्याइयो, अरूले आफ्नो आफ्नो उखल्दैछन्, मैले चाहिँ एकछिन जस्ट हेल्प गर्न आएको, पुरा बारी भ्याइदिएको,
नचलाइ मार खान्छु तैँले। नानी ऊ त्यो पानी लिन आऊ, त्यो पानी।
हेल्प मात्र गर्न आएको। हात गरेर काम गर्दा नि यस्तो छैन, स्वार्थीहरू छन् यिनीहरू त भन्ने।
मैले के गरेँ कि कस्तो नराम्रो बानी हो।
हिँड्न नि, नबोल भिडियोमा, नबोल। तैँले गर्दा हिजो मेरो भिडियोमा यति नेगेटिभ कमेन्टहरू आएको थियो।
म एक शब्द पनि बोल्थेन तै बोल्छु।
नबोल, यस्तो मान्छे नबोले पनि हुन्छ भिडियोमा। आऊ सानो, जे छ जस्तो छ प्रस्तुत गरिन्छ। हजुर खै I love you भनेको मम्मीलाई।
मैले के समात्नै हुन्न कि।
कसको हो यो कुटो? हाम्रो हो? लिएर आइज, घर आइज क्या आफ्नो हो।
हाम्रो
तेरो भए पनि के त, के भयो त? अनि दिपाले कहाँ लाउनु लाग्छ त?
घरै लैजा बनियो मलाई।
दिपा कहाँ लाउनु लाइस्? अँ ए ड्याडलाई सोध्नुपर्छ,
यहाँ थाहा लाग्यो।
मेरो थाप्लामा लाउने गरे।
नै मम्मी यता रुख हल्दाखेरि हुन्छ नि त।
उम्रिने हो कि नै?
यता लाउँदाखेरि यता लाउँदाखेरि रुख ढल्छ अरे यहाँनिर क्या कहाँनिर
कहाँ ड्याडी?
मम्मी ड्याडी
हाम्रो ड्याडीको खासै उ छैन, शैली बैली तैली बोल्ने गरेको केही छैन, थाहा पाउनु कुन चिज कहाँ लाउने भन्नुपर्छ भने
चल्दैन। मम्मी के लाउनु छ
लगान त। अनि मम्मी यो कस्तो के हो क्या टमाटर पनि यार, झ्याउ झ्याउ एउटा राम्रो छैन।
मैले कहाँ गएको थियो
गाबी जाल्न आयो त मलाई के त के जाल्न आयो?
के मासु
स्वस्तिका मम्मीलाई नास्ता लाग्नु,
मलाई
अनि अरू कसले खान्छ र?
आमा
आमा नुन खाने नि त, छोरीले मासु नदिन्छौँ खाने गरे, तर के खाने गरे?
हजुरले खानुहुन्छ।
छि, मलाई आज छोरी मान्छे जिन्दगी कहीँ गए पनि सुक्ख छैन, न घर न बाहिर, झ्याउ लाग्छ हौ मलाई त, न माइत न घर, कहीँ राम्रो लाग्दैन। भिडियो हेरे पनि हेरौँ, कहीँ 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 मन पर्दैन, बहुत झ्याउ लाग्छ। म कहीँ छैन, यहीँ छु, नबोल त पनि। र छोरी र बाँच्ने आएको न त कोही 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 गतिलो भए त म यहीँ मरिजान्छु साथीहरू। कोही मन पर्दैन आजभोलि त, सबै चिजदेखि वाक्क भएर पनि एक्लै बस्न चाहन्छु एकान्तमा, मलाई कोही चाहिएन। आफ्नो छोरी बाहेक सबदेखि पुगेर पनि म भरपूर्ण भएर पनि अहिले म यस्तो स्थितिमा पुगेछु। झ्याउ लाग्छ मलाई त, कोही पनि मन पर्दैन आजभोलि त, न बाउ न आमा न दिदी न बहिनी न कोही पनि, कोही राम्रो लाग्दैन। छोरी भए पुग्छ मलाई। कुनै समयमा यस्तो समय पनि आयो कि सबैले हुन्छ नि एकदम एउटा टाइपको हुन्छ नि, कोही के भन्ने कोही के भन्ने, उक्क भइसक्यो म त, उक्क भइसक्यो, कोही मन पर्दैन। कस्तो कस्तो सुन्नु पर्दैछ, कस्तो कस्तो भोग्नु पर्यो, त्यो त मलाई मात्र थाहा। कुनै समयमा यस्तो समय पनि आउँछ किन बाँच्ने होला नि, हरेक चिज मैले सुन्नुपर्ने गरी म मात्रै होला जस्तो झ्याउ लाग्दो। छ नि त दुनियाँमा अरू पनि जे चिज पनि मैमा थप्नुपर्छ भन्ने केही छ र? कुरा गरे पनि कुरैको दुःख छ, अब भिडियोमा रोएर देखाउने कुरा भएन, कुरा गरे पनि कुरैको दुःख छ। हग्दा मुद्दा पाद्दा मैले गर्ने क्या, त्यो त भोक्क हुन्छु हौ। मलाई त कोही चाहिएन, कोही कोही पनि चाहिएन क्या अब त, सब चिजदेखि पुगिसक्यो मलाई त। यो होला कहिले कहिले त्यस्तो सोच पनि आउँछ कि भगवान्, कस्तो कस्तो दिनहरू पनि देख्नुपर्छ मैले। मान्छे सिरियस भएर कुरा गरेर मजाक नगर, मान्छेलाई मन दुख्यो र यहाँ आएर भिडियो बनाउँदैछु, त्यहाँ आएर नहाँस। जे भएर पनि दुख्यो। हँ सबैले को गतिलो हर, को गतिलो हर यो घरमा अडोसी पडोसी कोही राम्रो छैनन्, त्यो भएर यहाँ आएर बोल्नु पर्यो। न माइत राम्रो न घर राम्रो, छोरीको जिन्दगी।
राम्रो छौ त तिमीहरू, राम्रो छैनौ त भनिदिन्छु त अहिले। भिडियो पनि के नबनाउने भनेको थिएँ आज, झ्याउ लाग्थ्यो, के पनि नबनाउने भन्ने सोच थियो भिडियो पनि। बट अब यस्तै मन दुख्यो, अब कहाँ गएर बोल्ने, बोल्ने ठाउँ कहीँ छैन। सो भिडियोमै बोलेर आफ्नो इच्छाहरू पुरा गरौँ। हेर्नेले हेरुन्, जोसुकैले हेरुन्, मलाई केही फरक पर्दैन। भन्नेले जेसुकै भनुन्, मलाई केही फरक पर्नेवाला छैन। चाहे जे भनेर जज गर्ने हो गर, मलाई केही भन्नु छैन। त यस्तो त उस्तो, जसले जे सोच्ने हो सोच, म केही भन्दैन, मलाई केही फरक पर्नेवाला पनि छैन। जसले जे सोच्यो सोच, जसले जे भन्ने हो भन, यस्तो भिडियो किन हालिस्, यस्तो किन गरिस्, मेरो मन हो, म जे पनि हाल्छु, जे पनि गर्छु, त्यो भन्न चाहिँ कसैले पाइन्न। मलाई कसैको कुरा सुन्नु छैन मलाई। भिडियो पनि के हो, झ्याउ लाग्छ हौ आजभोलि त। योभन्दा धेरै भिडियो पनि बनाउन सक्दैन, कहाँ जाऊँ के गरौँ, जो भित्र छ त्यो बाहिर देखाउन सकिने रहन्छ, यो दुनियाँ नै यस्तो रहेछ। Thank you so much. योभन्दा बढी बोल्न चाहन्न, आजको भिडियो यही हुन्छ होला। यस्तो भिडियो किन हालिस् भन्ने सोच्नेलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ मसँग केही अरू कन्टेन्ट थिएन। सो मैले आफूलाई मनमा पनि ठ्याक्कै नराम्रो पनि लागिरहेको थियो। सो म त्यसैले आफूलाई जे लाग्यो त्यही अगाडि आएर पोखेँ भने, अरू त के थियो र। भोगेको कुरा, आफूले देखेको कुरा, आफूले बुझेको कुराहरू सब हुन्छ नि, कस्तो कस्तो, कुन बेला कस्तो, कुन बेला कस्तो, सबै चिजहरू। सो त्यही चिजहरू भने, अरू त के थियो र।